नमस्कार प्रिय श्रीमती तथा बुढाबारी महोदय, आर्थिक वर्ष 2081-82 को घरपालिका बजेट मार्फत केही महत्त्वपूर्ण नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रिय श्रीमती महोदय, कर्मचारीको तलब वृद्धि नभएकाले मर्मत सम्भार शीर्षक अन्तर्गत लिपस्टिक, पाउडर जस्ता अनुहारमा दल्ने सामग्री खरिदमा हुँदै आएको बेफर्जुल खर्च रकमलाई 10% घटाएको छु। साथै पर्फ्युम, कपाल स्ट्रेट, थ्रेडिङ जस्ता शीर्षकमा हुँदै आएको खर्चलाई यथावत राखेको छु। बालबालिका शीर्षक अन्तर्गत बालबालिकालाई खुसी राख्न एक बच्चा एक खेलौना कार्यक्रम लागू गरेको छु, जसका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। सानो परिवार सुखी परिवार भन्ने कुरालाई मनन गर्दै घर परिवारमा हाललाई नयाँ दरबन्दी स्वरूप थप बच्चा सिर्जना नगर्ने नीति लागू गरेको छु। साथै सानो परिवार सुखी परिवार भन्ने नारालाई प्रभावकारी बनाइनेछ। समृद्धि र भौतिक विकास मुख्य लक्ष्य भएकोले चाडपर्वको बेला विगतमा दिँदै आएको नयाँ लुगा पोसाक भत्ता यथावत राखेको छु। सम्माननीय घरकी गृहलक्ष्मी श्रीमतीज्यू महोदय, स्वास्थ्य अन्तर्गत बढ्दो रोगलाई मध्यनजर गर्दै स्वस्थ रहौं शाकाहारी बनौं भन्ने नारा प्रभावकारी बनाइनेछ, जसका लागि माछा मासुमा दिँदै आएको अनुदान केही कटौती गरेको छु। पोषणयुक्त खानेकुरा, हरियो परियो सागसब्जी, फलफुल, झोलिलो गेडागुडीका लागि केही रकम वृद्धि गरेको छु। बजारमा पाइने विषादीयुक्त तरकारीले मानव शरीरलाई पार्ने असरलाई मध्यनजर राख्दै रोगको शिकारबाट बच्न आफ्नै बारीमा हरियो परियो अर्ग्यानिक सागसब्जी फलाउने पर्ने नीति ल्याएको छु। शिक्षा र स्वास्थ्यमा पोहोर सालको भन्दा 10% बजेट वृद्धि गरेको छु। साथै छोराछोरीले परीक्षामा राम्रो नतिजा ल्याएको खण्डमा हौसलाको लागि उचित पुरस्कारको व्यवस्था मिलाएको छु। स्वास्थ्यलाई मध्यनजर राख्दै पानीपुरी, चटपटे, मोमो जस्ता खानेकुरालाई पूर्ण रूपमा कटौती गरी शून्यमा झारेको छु। बढ्दो महँगीलाई मध्यनजर राख्दै होटेलको खानालाई पूर्ण रूपमा बन्देज गरेको छु। साथै घरको खानालाई प्राथमिकता दिने नियम लागू गरेको छु। फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालमा हुँदै आएको खर्चलाई कटौती गर्न नयाँ योजना बनाएको छु। चिया, कफी जस्ता पेय पदार्थमा हुँदै आएको खर्चलाई पूर्ण रूपमा कटौती गरेको छु। अरूले के लायो, अरूले के खायो, अरूले के गर्यो, अरू कहाँ गए भन्ने जस्ता कुराको खासै चासो नदिने र आफूसँग जे छ त्यसैमा सन्तुष्टि भएर रमाउनु पर्ने नीति ल्याएको छु। घुमफिर गर्ने, भ्रमण गर्ने जस्ता कार्यक्रमलाई कम गर्ने नीति ल्याएको छु। चाडपर्वको बेला हुने अनावश्यक बेफर्चुल खर्चलाई पूर्ण रूपमा कटौती गरेको छु। साथै आफ्नो धर्म संस्कृति अनुसार सभ्य तरिकाले चाडपर्व मनाउने नीति लागू गरेको छु। अनावश्यक घुमफिर, गलत मान्छेको सङ्गत, अरूको अनावश्यक टिका टिप्पणी, झैझगडा गरेको खण्डमा प्रत्येक वर्ष दिँदै आएको प्रोत्साहन भत्तालाई पूर्ण रूपमा कटौती गर्ने निर्णय लागू गरेको छु। घडी, आइफोन, मोबाइल, सुनका गरगहना, टिभी, फ्रिज जस्ता वस्तुहरू कर्मचारीको तलब वृद्धि भएको खण्डमा अर्को साल पहिलो प्राथमिकतामा राख्ने योजना बनाएको छु। सेवा नै धर्म हो भन्ने कुरालाई आत्मसात गर्दै दुख पीडामा परेकाहरूलाई दिल खोलेर सहयोग गर्नुपर्ने नीति लागू गरेको छु। अनावश्यक शीर्षक देखाएर घरमा भ्रष्टाचार हुने रकमलाई न्यूनीकरण गर्न श्रीमान श्रीमती बीच खर्च नियन्त्रण तथा छानबिन समिति गठन गर्ने व्यवस्था मिलाएको छु। साथै बचत गर्ने बानीको विकास गरौँ भन्ने कुरालाई आत्मसात गर्नुपर्ने नीति लागू गरेको छु। घर परिवारमा सबैसँग मिलेर आमा बुवाको राम्रो ख्याल राखेको खण्डमा घर परिवार मेलमिलाप प्रोत्साहन भत्ताको व्यवस्था मिलाएको छु। साथै घरमा आउने पाहुनाहरूलाई उचित सम्मान आदर सत्कार गर्नुपर्ने नीति लागू गरेको छु। अनावश्यक शङ्काले घर बिग्रिने, सम्बन्ध बिग्रिने भएको हुँदा श्रीमत श्रीमती बीच एकअर्का बीच विश्वास, अटुट माया, प्रेम र सम्मान गरेर असल श्रीमान श्रीमतीको भूमिका निभाउनु पर्ने नियम लागू गरेको छु। माथिका सबै बुँदाहरू मनन गरेर श्रीमानको मन खुसी राखेको खण्डमा बजेटमा पुनः हेरफेर गर्न सकिने व्यवस्था मिलाएको छु। उल्लेखित नीति तथा बुँदाहरू यथाशीघ्र कार्यान्वयन गर्न श्रीमतीजीको नेतृत्वमा एक अनुगमन र खर्च नियन्त्रण कमिटी गठन गर्ने नीति ल्याएको छु। अन्त्यमा यो घरपालिका बजेट सुन्ने सबैलाई निशुल्क रूपमा डान्स सिकाउने व्यवस्था पनि लागू गरेको छु। धन्यवाद, नमस्कार।